रवि लामिछानेको काठमाडौँ जेल सरुवाले बालुवाटारमा हंगामा, बुढा नेताहरूको भागाभाग, नक्खु कारागारमा रवि पुगेको 24 घण्टा नबित्दै अर्को घटना, बालेनसँग रवि लामिछानेको गोप्य भेटघाट, के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँमा रविलाई भव्य स्वागत, केपी ओलीलाई चुनौती, बालेन शाह र रवि लामिछानेको भेटको प्रसङ्गको खुलासा, दुवैजना 84मा मिलेर चुनाव लड्दै। रवि लामिछानेको कारागार सरुवाले फेरि हल्लीखली, बुढा भ्रष्टाचारी दलाल नेताहरूलाई चेतावनी, रविले जेलको भित्तामै लेखे सन्देश, गगन थापासँग फेरि मागे प्रमाण। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रविको काठमाडौँ जेल सरुवाले बालुवाटारमा हंगामा मचिएको र बुढा नेताहरूको भागाभाग भएको र बालेनसँग रवि लामिछानेको गोप्य भेट भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यति बेला रूपन्देही कारागारबाट रवि लामिछानेको काठमाडौँ जेल सरुवा भएपछि बालुवाटारमा बुढा नेताहरूको भेलामा हंगामा समेत मचिएको छ भने बुढा नेताहरूको सबैको भागाभागसँगै दौडधुप समेत मचिन थालेको छ। नक्खु कारागारमा रविलाई स्वागत समेत गर्नेहरूको लर्को देखिन थालेपछि र रवि लामिछानेका समर्थकहरूको लर्को देखिन थालेपछि रवि लामिछानेको क्रेज देखेर बालुवाटारमा बुढा नेताहरूको मिटिङमा हंगामा समेत मचिएको बताइएको छ भने बुढा नेताहरूको भागाभाग हुने र सबैको दौडधुप समेत बढेको यति बेला बताइएको छ। काठमाडौँमा रवि लामिछानेलाई हजारौं समर्थकहरूले स्वागत गर्ने क्रम देखेपछि र यो क्रेज देखेपछि रवि लामिछानेको क्रेजले अहिले बालुवाटारमा समर्थनमा बसिरहेका काङ्ग्रेस एमाले पार्टीका कार्यकर्ताहरूको पार्टीमा शक्तिशाली भूकम्प नै जाने गरेको बताइएको छ भने सबैजना आत्तिन थालेको पनि प्रष्ट रूपमा बताउन थालिएको छ। त्यसैगरी काठमाडौँमा रविलाई भव्य स्वागत गर्दै बालेन शाह समेत पुगेका छन् भने बालेन शाहले पनि रवि लामिछानेसँग गोप्य भेटवार्ता गरेका छन् भने भेटवार्तामा अब रवि लामिछानेसँग पार्टीमा मिलेर जाने बालेन शाहले समेत प्रसङ्ग समेत खुलाएको बताएका छन् भने रवि लामिछानेलाई समर्थन गरेर रवि लामिछानेलाई जेलबाट छुटाएर 84मा रवि लामिछानेसँग मिलेर जाने र 84मा यी बुढा नेता तथा भ्रष्टाचारी दलाल नेताहरूलाई र यी नेताहरूले देश नै खोक्रो बनाएको आरोप लगाउँदै बालेन शाहले समेत रवि लामिछानेको समर्थक गर्दै रवि लामिछानेलाई समर्थक जनाउँदै रवि लामिछानेको पक्षमा उभिँदै यी बुढा नेताहरूलाई 84मा देशबाटै लखेटेर आफू भावी पुस्ता तथा यो सरकारमा जाने समेत संकेत देखाएको पनि बालेन शाहले प्रष्ट रूपमा बताएका छन्। रवि लामिछानेलाई पनि साथ समर्थन जनाउँदै रवि लामिछानेले पनि बालेन शाहलाई स्वागत गर्दै आफ्नो पार्टी कार्यकर्तामा आउन समेत संलग्न समेत हुन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउन समेत बालेन शाहलाई समर्थन समेत जनाएको र बालेन शाहलाई आह्वान समेत गरेको रवि लामिछानेले जेलबाटै समेत आह्वान गरेको पनि बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय नेता दीपक बोहराले उपनिर्वाचनका कारण रवि लामिछानेलाई सारिएको समेत बताएका छन् भने शनिबार नक्खु कारागारमा परिषदमा पत्रकारहरूसँग कुरा गर्दै उनले उपनिर्वाचनका कारण सरकार डराएर अहिले रविलाई नक्खु कारागार सारिएको समेत बताएका छन् भने रवि लामिछानेलाई समर्थन दिँदै बालेन शाहले समेत अहिलेको उपनिर्वाचन हुन लागेको र रूपन्देहीमा उपनिर्वाचनका कारण सरकार डराएको समेत आरोप लगाएको प्रति पनि बालेन शाहले चेतावनी समेत दिन थालेका छन् भने तपाईँहरू डराएर तथा अहिलेको सरकार तथा बुढा नेताहरू तथा केपी शर्मा ओलीज्यूको सरकार डराएर रवि लामिछानेको नक्खु कारागार सारिएको समेत बताइएको छ। उनले भनेका छन्, सरकार डरायो भैरवा राखेर चुनाव जित्छ भने जस्तो लागेको हो, उपनिर्वाचनका कारण जस्तो देखिन्छ, किनकि जेठ 17 गते आदेश भएको थियो कि त्यति बेला दिएन। नेता बोहराले थप भने, जति बेला हामीले रविलाई सार्नुपर्छ सुरक्षित ठाउँमा त्यो अप्ठ्यारो छ भनेका थियौँ, मानव अधिकार आयोगले नै किन भन्नु पर्यो त? उनले रविलाई जुनसुकै कारागारमा राखे पनि सुरक्षित हुनु पर्यो भन्दै बताएका छन् भने नक्खु राख्दा समस्या भएन, सुरक्षा हुनु पर्यो। पछिल्ला कैलालीका कारागारहरूमा पनि जुन घटनाहरू भइरहेका छन् त्यसले के देखाउँछ, रवि दाई जहाँ भए पनि सुरक्षित हुनु पर्यो, त्यो उनीहरूको जिम्मेवारी हो भन्दै उनीहरूले प्रश्नसँग आलङ्कन समेत गरेको पनि बताइरहेका छन्। त्यसैगरी सहकारी ठगी सहितको अभियोगमा पूर्वपक्षका लागि कारागारवास बन्दी भोगिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई शनिबार ललितपुर स्थित नक्खु कारागार समेत ल्याइएको छ भने 126 दिन भैरवा स्थित रूपन्देही कारागारमा बिताइरहेका लामिछानेलाई उनकै निवेदनमा जेल सरुवा समेत गरिएको भने लामिछानेले जेठ 14 गते काठमाडौँ जेल सरुवा समेत मागेका थिए र लामिछानेको निवेदन अनुसार रूपन्देही कारागारले जेठ 18 गते कारागार व्यवस्थापन विभागमा पत्र समेत पठाएको थियो। त्यसअघि बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा चलिरहेका बेलामा रूपन्देही जिल्ला अदालतले जेठ 16 गते लामिछानेलाई जेल सरुवाको अनुमति समेत दिएको थियो भने लामिछानेले रूपन्देही कारागारबाट दिल्ली बजार कारागार आउन चाहेका थिए, तर उनको निवेदन अनुसार तत्काल कारागार व्यवस्थापन विभागले कुनै निर्णय समेत दिएको थिएन। विभागले निर्णय नहुँदा रासपा नेता कार्यकर्ताले सरकार र गृहमन्त्री रमेश लेखकको दबावका कारण लामिछानेको जेल सरुवा गर्न रोकेको दावी समेत गर्दै आएका थिए भने रासपाका सांसदहरूले संसदमै गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाउन थालेका थिए। त्यसपछि रासपाका नेता कार्यकर्ताहरूले बाहिरबाट पनि सरकारलाई दबाव बढाउने र रणनीति अख्तियार गरेर जसमा सत्ता बाहिर रहेका दल र नेताहरूलाई लामिछानेसँग भेट्टाएर उनको पक्षमा बोलाउने समेत थाले। त्यसै क्रममा साउन 22 गते नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कारागारमै पुगेर लामिछानेलाई समेत भेट गरेका थिए भने भेटेपछि भट्टराईले लामिछानेलाई एकान्त कारागारमा राखिएको र साँघुरो कोठामा राखिएको र पत्र पत्रिका समेत पढ्न नदिएको भन्दै प्रतिक्रिया समेत दिएका थिए, जसको सर्वत्र चर्चा समेत भएको थियो भने त्यसपछि साउन 26 गते राष्ट्रिय मानवाधिकारको टोली समेत पुगेको थियो। त्यसअघि लामिछानेको कोठामा एसी, कुलर र फ्यान जोडे नजोडेको विषयमा पनि व्यापक चर्चा भएको थियो, तर आयोगको टोलीले त्यहाँ एसी जोडेको नदेखेको भन्दै प्रतिक्रिया दिएको थियो भने आयोगकी सदस्य लीला थापाले कारागारमा मानव अधिकार सब मापदण्ड पुरा नभएको भन्दै नगरेको भन्दै अभिव्यक्ति दिएपछि सरकारलाई दबाव बढेको थियो भन्दै बताएको छ भने यस्तोमा एकाएक शुक्रबार कारागार व्यवस्थापन विभागले रबिको जेल सरुवाको निर्णय गरेको थियो भने सोही अनुसार शनिबार बुद्ध एयरको विमान मार्फत उनलाई काठमाडौँ ल्याएको नक्खु कारागार पुर्याएको छ भन्दै बताएको छ भने लामिछानेले यो जेल सरुवालाई आगामी कार्तिक 17 गते हुने रूपन्देही उपनिर्वाचनसँगको पनि जोडिएर हेरिएको बताएको छ भने रूपन्देही कारागार रहेको क्षेत्र भैरवा बजारमै उक्त कारागार पर्छ। सरकारले त्यही ठाउँमा चुनावको समयमा लामिछानेलाई राख्दा आउन सक्ने अस्वाभाविक गतिविधिले चुनावमा असर पर्न सक्ने देखेकाले अहिले जेल सरुवाको निर्णयमा पुगेको समेत स्रोतको भनाइरहेको छ भन्दै बताएको छ। त्यसैगरी लामिछानेलाई रूपन्देही जेलबाट सरुवा गर्दा दुवैतिर रासपाका नेताहरूमा हल्लाखल्लामा समेत उत्रिएका छन् भने समर्थकहरूले हल्ला सल्लाह समेत गरेर बुढा नेताहरूको सातो समेत खाएको पनि यति बेला बताएको छ। रूपन्देही कारागारमा डाक्टर उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झा सहितका नेता कार्यकर्ताहरू पुगेका थिए भने लामिछानेलाई त्यहाँबाट हिँडाइएपछि दुवैजनाले सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भन्दै एक वाक्य सार्वजनिक समेत गरेका थिए। झाले एक लामो फेसबुकमा पोस्टसँगै राखिएको तस्बिरमा अब कृष्णहरूको जन्मिने छैन तर जन्मेकाहरू नै कृष्ण झैँ बन्नुपर्नेछ भन्ने कुरामा उल्लेख समेत रहेको पनि बताएका छन् भने त्यो कुरा रूपन्देही कारागारमा भित्तामा लामिछानेले सन्देशको रूपमा लेखेको झाको दाबी समेत रहेको बताएको छ भने झाले जस्तै अर्को स्ट्याटस उपाध्यक्ष डाक्टर वाग्लेले पनि लेखेका छन्। वाग्लेले भैरवा कारागारमा 126 दिन थुनिएको कोठाको भित्तामा लेखे यो युगको अब कृष्णहरू जन्मेका छैनन् तर अन्याय विरुद्ध लड्न जन्मेका नै कृष्ण जस्तै बन्नुपर्छ भन्नेहरूको प्रसङ्ग समेत गरेको उनले बताएका छन् भनेर लामिछानेले लेखेको दावी समेत गरेका छन् भन्दै स्वर्णिम वाग्लेले प्रश्न पारेका छन्। यता काठमाडौँ विमानस्थलमा रविका निकट सहयोगी दीपक बोहरा तामझाम सहित पुगेका थिए भने ठुलै कार्यकर्ता र समर्थनको पंक्ति लागेका उनले विमानस्थलमा भने लामिछानेलाई देख्नै पाएनन्। प्रहरीले आन्तरिक आँगनमा क्षेत्रमा उपस्थित भिडलाई छलेर विमानस्थल रहेको आयल निगमको डिपोटको बाटो हुँदै नक्कुतर्फ हिँडिरहेको थियो भने तर नक्कु कारागार अघि लामिछाने पत्नी निकिता पौडेल लामिछाने सहित राजसभाका सांसद र नेताहरूको भिड दिउँसोदेखि नै जम्मा भइसकेको थियो भने भिडले लामिछानेलाई देखेपछि चर्को नाराबाजी गरेको थियो, जसलाई लामिछानेको हाल हल्लाको अभियान समेत गरेका थिए भने लामिछानेलाई बचाउका लागि समर्थकहरूले चर्को आन्दोलन समेत जनाइरहेको र चोर नेता देश साड र रवि लामिछाने हाई हाईको नाराबाजी समेत गरिरहेका थिए भने केपी चोर यो देश चोर भन्दै नाराबाजी समेत लगाइरहेका छन् थिए भन्दै बताएको। लामिछानेलाई नक्खु कारागारमा छुट्टै कोठा दिएको कारागार स्रोतले समेत बताएको छ भने उनलाई करिब 400 कैदीबन्दी राखिएको ब्लकमा छुट्टै कोठाको व्यवस्था समेत गरिएको छ भने अन्य कैदीलाई जस्तै सुविधा उनलाई पनि दिइने कारागार प्रशासनले यति बेला प्रष्ट रूपमा जनाएको पनि बताएको छ। त्यसैगरी नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नाटकको राजा भन्दै उनले गरेको नाटकको लिस्ट सार्वजनिक गरेका छन् भन्दै बताएका छन् भने कलियुगका जेलका भित्तै कृष्णजीको नाटक नाटक भन्दै उनले सामाजिक सञ्जाल मार्फत रविसँगै जोडिएको केही घटनाहरू सार्वजनिक समेत गरेका हुन्। यो देखेर सांसद तथा बालुवाटारमा हंगामा समेत मचिन थालेको र काङ्ग्रेस एमाले तथा पार्टीहरूमा शक्तिशाली भूकम्प नै जाने गरेको यति बेला बताएको छ भने अरू जेल जाँदा के के रे अदालतको निर्देशन मान्दिन रे, अदालत तिम्रो बाउको हो भन्थे भनी महेश बार्तोलाले लेखेका छन् भने आफै मन्त्री हुँदा पनि प्रतिशोध साधेर कैलाश सिरोया लगायतलाई गिरफ्तार गर्ने अनि अदालतको फैसला भनेर पन्छिने गरे। रविले 5वटा भन्दा बढी जिल्लामा रहेका सहकारीबाट करोडौंको ठगीको पैसाको लगानीबाट घोटाला गरेर टिभी खोलेर जनतामा भ्रम छरेर ब्ल्याकमेलिङबाट पैसा कमाउने गरेको आरोप बस्नेतले समेत लगाएका छन् भने आफ्नै नेता शिशिर खनाल भएको समितिको प्रतिवेदन र अदालतको आदेशमा पूर्वपक्षमा जाने ऐनी, जेलभित्र एसी छैन, सुविधा छैन भनेर नाटक गर्ने उनले लेखेका छन्। हस्ताक्षर सङ्कलन गरेर अदालतमा प्रभावित पार्ने अनि नमागेको अमानत बुझाएर निस्किने असफल प्रयास गर्ने, त्यस्तै जेलमा सरुवा नहुन्जेल सरकारले आग्रह राख्यो भनेर भन्ने अनि जेल सरुवा गरेपछि रूपन्देही उपनिर्वाचनको चुनावलाई प्रभावित पार्न खोज्यो भनेर अर्को हल्ला गर्ने गरेको आरोप समेत लगाएको बस्नेतले लगाएका छन् भने यिनै हुन् कलियुगका भन्ने कृष्ण भित्ताको नाटकै नाटक गरेको पनि उल्लेख समेत गरेको उनले बताएका छन् भने यसैलाई सही रूपले डाक्टर स्वर्णिम वाग्लेले जवाब दिँदै बताएका छन् कि रवि लामिछानेको पक्षमा सबैलाई आवाज उठाउँदा यो गतिविधि आएको छ, यो सरकारले रवि लामिछानेमाथि प्रतिशोधै प्रतिशोध साधेको छ, तपाईहरूले प्रश्न रूपमा देख्नु भएकै छैन भन्दै प्रश्न समेत गरेका छन् भने रवि लामिछानेलाई जेलमै सडाउनका लागि यिनीहरूले कति ठुलो षड्यन्त्र गरेका थिए, यो षड्यन्त्रको अहिले सबै सार्वजनिक हुन थालेपछि र रूपन्देही उपनिर्वाचन तथा रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन हुन लागेपछि यो सरकारले रवि लामिछानेको पक्षमा उभिने र रवि लामिछानेले त्यहाँबाट पनि आफ्नो पार्टीकर्ताहरूलाई जिताउने सम्भव देखिएपछि यो सरकारले सबै गतिविधि छलेर रवि लामिछानेलाई अहिले कारागार सरुवा समेत गरेको बताएका छन् भने डाक्टर स्वर्णिम वाग्लेले अब बुढा नेताहरूको दिन गयो, अब बाला नेताहरू तथा नयाँ शक्तिको काम आउँदैछ, नयाँ शक्तिको पालो आउँदैछ भन्दै प्रष्ट रूपमा बताउन थालेका छन्। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।